नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockIdeas भनेर सर्च गर्नुपर्ने हुन्छ। यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने हाम्रो स्टक आइडियाज भन्ने नै फेसबुक आइडी पनि रहेको छ। यसमा तपाईहरुले रिक्वेस्ट पठाउन सक्नुहुन्छ स्टक आइडियाज भन्ने। यही भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले मेरो फेसबुकको लिङ्क राखिदिएको छु, त्यहाँबाट सर्च गरेर पनि तपाईले पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले नियमित रूपमा मार्केट खुलेको दिनमा रिटर्न फर्ममा गाइडेन्स प्रोभाइड गर्छौँ, जसमा केही ट्रेडिङ स्टकहरू पनि हुने गर्छ र केही इन्भेस्टमेन्ट कसरी हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्ने। यदि तपाईँ सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ, सिक्दै सिकाउँदै अगाडि बढ्न चाहनुहुन्छ मार्केटमा भने तपाईँ त्यो हाम्रो पेड ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। अब केही बजारमा आएका न्युजहरू हेरौँ। तपाईँलाई जानकारी गराउँ कि हाम्रो च्यानलमा मैले प्लेलिस्ट बनाइदिएको छु, त्यसमा तपाईँले डिफ्रेन्ट क्याटेगोरीका भिडियोहरू डिफ्रेन्ट प्लेलिस्टमा राखिदिएको छु। यो तपाईँहरूले गरेकै अनुरोधको आधारमा तयार पारेको हो। जस्तो कि क्लब हाउसका केही महत्त्वपूर्ण डिस्कसन लागेको खण्डमा मैले यसमा राख्ने गरेको छु एउटा प्लेलिस्ट। त्यसै गरी सेक्टर अनुसार कहिलेकाहीँ एनालाइसिस गर्ने गर्छु, त्यसको लागि छुट्टै प्लेलिस्ट छ। त्यसै गरी लर्न एन्ड अर्नमा चाहिँ तपाईँले केही सिक्न चाहनुहुन्छ भने यो लर्न एन्ड अर्न भन्ने प्लेलिस्टमा गएर भिडियोहरू तपाईँ हेर्नुभयो भने केही नलेज प्राप्त हुने खालको, केही सिक्न सकिने खालका भिडियोहरू छन्। वाचलिस्टको रूपमा समयअनुसार केही कम्पनीहरू मैले राख्ने गरेको छु। त्यसै गरी जिज्ञासा र प्रतिक्रियाको चरण, जो तपाईले सोधेका प्रश्नहरूको उत्तर दिएर तयार पारिएको चरण हो। नेप्से अथवा मार्केटको अपडेट राखेर प्रत्येक दिन भिडियो बनाउने गर्छु। यी सबै प्लेलिस्टहरू छन्। तपाईलाई जुन प्लेलिस्टका भिडियोहरू मनपर्छ त्यसमा गएर हेर्न सक्नुहुन्छ। खास गरी नयाँ तथा सिक्न चाहनेहरूका लागि यो लर्न एन्ड अर्न प्लेलिस्ट निकै महत्त्वपूर्ण छ। यहाँ गएर तपाईँले फुल भिडियोज भनेर यसरी गएर आफूलाई आवश्यक पर्ने है, कस्तो स्टक मार्केट यसरी पत्ता लगाउनु, सर्किट हान्ने कम्पनी हैन, त्यसपछि गएर कतिपय क्लब हाउसमै पनि केही सिक्ने कुरा आएका छन् भने पनि मैले यसमा राखिदिएको छु। पोर्टफोलियो म्यानेजमेन्टका कुराहरू छन्, यहाँ गएर तपाईँहरूलाई आफूलाई उपयुक्त लागेका भिडियोहरू हेर्न सक्नुहुन्छ है त। अब बजारमा आएका केही न्युजहरू हेरौँ। नेपालको अर्थतन्त्र 3.6% वृद्धि हुने एडिबीको प्रक्षेपण छ। एसियाली विकास बैंकले आर्थिक वर्ष 80-81 मा नेपालको अर्थतन्त्र 3.6% वृद्धि हुने प्रक्षेपण गरेको छ। यसअघि विश्व बैंकले चालु आर्थिक वर्षमा 3.3% नेपालको अर्थतन्त्र वृद्धि हुने प्रक्षेपण गरेको थियो। बैंकले आज पत्रकार सम्मेलन गरी आफ्नो प्रकाशन एसियन डेभलपमेन्ट आउटलुक एसियाली विकास परिदृश्य 2080 सार्वजनिक गर्दै आर्थिक वर्ष 2079-80 को तुलनामा 1.9% वृद्धि भई नेपाली अर्थतन्त्र क्रमशः सुधारको बाटोमा अघि बढेको जनाएको छ। नेपाल सरकारको मौद्रिक नीतिमा क्रमिक रूपमा लचकता अपनाउँदै उपभोक्ता र लगानीकर्ताको विश्वास जित्ने र पछिल्लो 6 महिनामा पुँजीगत खर्चमा तीव्रता दिने नीतिगत व्यवस्थाका कारण अर्थतन्त्र क्रमशः सुधारको दिशामा अघि बढेको बैंकले स्पष्ट गरेको छ। बैंकले कर्जा क्षेत्रमा देखिएको सहजता, ब्याजदरमा आएको गिरावट, पर्यटन तथा कृषि क्षेत्रको सुधार एवं निर्माणाधीन केही महत्त्वपूर्ण जलविद्युत परियोजनाको उत्पादन सुरु भएसँगै औद्योगिक क्षेत्रमा परेको सकारात्मक प्रभावका कारण नेपालको अर्थतन्त्र सुधार उन्मुख रहेको बताएको छ। कार्यक्रममा एडिबी नेपालका प्रमुख अर्थशास्त्री इयान हासिनले विश्व अर्थतन्त्रमा देखिएको शिथिलताका कारण नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको पर्यटन र विप्रेषण क्षेत्र प्रभावित हुन सक्ने जोखिम रहेको चर्चा गर्दै गरिबी निवारण, जलविद्युत परिवर्तन, जलवायु परिवर्तन, ऊर्जा क्षेत्रसहित समृद्ध एवं समावेशी नेपालका पक्षमा सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका। यो चाहिँ भयो नेपालको अर्थतन्त्रमा वृद्धि हुने कुरा। यो एउटा मार्केटको लागि न्युज हो, यसलाई मैले चाहिँ पोजिटिभ रूपमा नै लिएको छु। यसले ढिलो चाँडो बजारमा एउटा राम्रो इफेक्ट छोडेर जान्छ भन्ने सन्दर्भमा मैले यो जोडेँ। बैंक तथा वित्तीय संस्थाले दैनिक पेश गर्छन् तथ्याङ्क, राष्ट्र बैंकले भने किन गर्दैन हप्तौसँग पनि अपडेट भनेको छ। यो राष्ट्र बैंकको वेबसाइटमा आवश्यक डाटाहरू चाहिँ समयमा अपडेट नभएको कुरा छ। यसले चाहिँ हामीलाई अध्ययन गर्नमा साँच्चीकै एउटा समस्या चाहिँ भएको छ। हामीले तथ्याङ्कहरू छिटो पत्ता लगाउन चाहिँ गाह्रो भएको अवस्था छ। राष्ट्र बैंकले जतिसक्दो चाँडो त्यहाँ चाहिँ डाटाहरू अपडेट गरिदिने हो भने हामीलाई अध्ययन गर्न सहज हुने थियो। यो मेरो मनको आकांक्षा पनि भएको कारणले मैले यहाँनिर जोडेँ।
वर्ष 80 होटल समूहका लगानीकर्ताले कमाए 55% सम्म, वाणिज्य ब्याङ्क समूहका भने वज्रपात भनेको छ। यो एकदम दुखद कुरा हो। सबैभन्दा बढी होटल सेक्टरले कमायो भने अरू सेक्टरमा खास गरी होटलमा चाहिँ 13वटा उपसमूहमध्ये 2वटामा रातो पोतिएको छ। 11वटा उपसमूहका लगानीकर्ताले पुँजी बजारबाट आम्दानी नै गरेको देखिन्छ, जसमा वाणिज्य ब्याङ्कका लगानीकर्ताले एक वर्षको अवधिमा करिब 17% नोक्सान बेहोरेको देखिन्छ। त्यसपछि जलविद्युत समूहका लगानीकर्ताले करिब 2.5% नोक्सानी बेहोरेको देखिन्छ। यो वर्ष होटल सेक्टरका लगानीकर्ताहरू भने मालामाल भएको अवस्था छ। यो अवधिमा होटल सेक्टरका लगानीकर्ताले 55% सम्म आम्दानी गरेका छन्। त्यसपछि उत्पादन तथा प्रशोधन समूहका लगानीकर्ताले करिब 46% आम्दानी गरेको देखिन्छ। आगामी वर्षको सम्भावना कस्तो छ भन्ने सन्दर्भमा पनि यहाँ लेखिएको छ। नेप्सेको 25 वर्ष भन्दा लामो चार्टलाई निहाल्ने हो भने बजार करिब 40 महिना बियरिस चलेको देखिन्छ। यस हिसाबले बजार यदि त्यही ट्रेन्ड फलो गर्छ भने 2081 को मङ्सिरपछि मात्रै बजारको वास्तविक बुल यात्रा तय हुन सक्छ। त्यस अघिसम्म भने बजार 1800 देखि 2200 सम्मकै चक्रमा चल्न पनि सक्छ। यद्यपि बजारमा विगतको इतिहास हेर्दा ठूलो बुल आउनु पूर्वको हलचल पनि बाँकी नै रहेको देखिन्छ भनेर भनेको छ। भनेपछि यसमा अझै पनि केही हलचल आउन सक्छ कि भन्ने कुरा चाहिँ यो न्युजमा देखियो। नेपालको आर्थिक वृद्धि दर 3.6 रहने एडिबीको प्रक्षेपण, भुटानको भन्दा पनि कम। अब अन्य कन्ट्रीसँग तुलना गर्दा भने त्यति सन्तोषजनक चाहिँ छैन है। यसै गरी अर्को न्युज मैले यहाँ जोडेँ, ब्याङ्कहरूको पछिल्लो प्रतिशेयर आम्दानी कुनको कति आयो तथ्याङ्कमा हेर्नुहोस् भनेर यो नेपाली पैसामा आएको न्युज छ। चालु आर्थिक वर्षको 8 महिना अर्थात् फागुनसम्म वाणिज्य ब्याङ्कहरूको प्रतिशेयर आम्दानी औसतमा 11 रुपियाँ 91 पैसा कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको ब्याङ्कहरूको नाफालाई आधार मानेर प्रतिशेयर आम्दानी निकालिएको हो। यीमध्ये सबैभन्दा धेरै प्रतिशेयर आम्दानी स्ट्यान्डर्ड चार्टको 22 रुपियाँ 16 पैसा, यो वार्षिकरण नगरिएको इपिएस हो रहेको छ। दोस्रोमा एभरेस्ट ब्याङ्क 19 रुपियाँ 49 पैसा, एनआइसी एसियाको 17 रुपियाँ 4 पैसा, वाणिज्य ब्याङ्क को 18 रुपियाँ 40 पैसा। तथ्याङ्क अनुसार सबैभन्दा कम कुमारी ब्याङ्कको प्रतिशेयर आम्दानी रहेको छ। 9वटा ब्याङ्कको उक्त आम्दानी 10 रुपियाँभन्दा कम छ। नबिलको इपिएस 17 रुपियाँ 46 पैसा छ। चुक्ता पुँजी अनुसारको व्यापार विस्तार गर्न नसक्दा ब्याङ्कहरूको इपिएस कम देखिएको, त्यसमाथि यिनीहरूको नाफामा पनि निकै दबाब परेको छ। यस अवधिसम्म ब्याङ्कहरूले कुल 42 अर्ब 30 करोड नाफा कमाएका छन्। गत वर्षको सोही अवधिको तुलनामा नाफा 13% घटेको हो। आम्दानीको थुप्रै रकम प्रोभिजन गर्दा यिनीहरूको नाफामा पनि दबाब परेको अवस्था छ। पछिल्लो समय ब्याङ्कहरूको खराब कर्जा पर्दा आम्दानीमा असर परेको छ। आर्थिक मन्दी, सुस्त व्यापार, कर्जाको माग कम हुनु लगायतका कारणले ब्याङ्कहरूको प्रदर्शन सन्तोषजनक देखिँदैन, जसको प्रभाव इपिएसमा पनि देखिएको हो। यद्यपि कम्पनीहरूको मूल्याङ्कनमा प्रतिशेयर आम्दानीलाई मात्र आधार बनाउनु भने हुँदैन। यसमा ग्रोथ सम्भावना, भविष्यमा थप व्यवसाय विस्तार र अरू रणनीतिक विषयहरूलाई पनि अध्ययन र आधार बनाउन सक्नुपर्छ। साथै अन्य कतिपय महत्त्वपूर्ण सूचकहरू पनि अध्ययन र विश्लेषण गर्न जरुरी हुन्छ। फागुन मसान्तसम्मको प्रतिशेयर आम्दानी वार्षिकीकरण नगरिएको अवस्थामा हेर्छौँ भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 10 रुपियाँ 47 पैसा, सिटिजन ब्याङ्कको 8 रुपियाँ 64 पैसा, एभरेस्ट ब्याङ्कको 19 रुपियाँ 49 पैसा, त्यसै गरी ग्लोबल आयन ब्याङ्कको 9 रुपियाँ 50 पैसा, हिमालयन ब्याङ्कको 9 रुपियाँ, त्यसै गरी कुमारी ब्याङ्कको 5 रुपियाँ 43 पैसा, लक्ष्मी सनराइज ब्याङ्कको 7 रुपियाँ 85 पैसा, त्यसै गरी माछापुच्छ्रे ब्याङ्कको 10 रुपियाँ 02 पैसा, त्यसै गरी नबिल ब्याङ्कको 7 रुपियाँ 46 46 पैसा हैन, नेपाल ब्याङ्कको 8 रुपियाँ 73 पैसा, त्यसै गरी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 8 रुपियाँ 22 पैसा, त्यसै गरी नेपाल एसबिआईको 9 रुपियाँ 60 पैसा, त्यसै गरी एनआइसी एसियाको 17 रुपियाँ 04 पैसा, त्यसै गरी एनएमबी ब्याङ्कको 10 रुपियाँ 48 पैसा, त्यसै गरी प्रभु ब्याङ्कको 6 रुपियाँ 43 पैसा, प्राइम कमर्सियल ब्याङ्कको 14 रुपियाँ 88 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्कको 14 रुपियाँ 18 रुपियाँ 40 पैसा, सानिमा ब्याङ्कको 12 रुपियाँ 26 पैसा, सिद्धार्थ ब्याङ्कको 12 रुपियाँ 4 पैसा 04 पैसा, त्यसै गरी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 22 रुपियाँ 16 पैसा रहेको देखिन्छ। यो चाहिँ वार्षिकरण नगरेको अवस्थाको फागुन मसान्तसम्मको प्रतिशत आम्दानी हो र यो मात्रै मुख्य आधार चाहिँ होइन, तर एउटा आधार यो पनि हो भन्ने सन्दर्भमा बुझ्नुहोला है त। अब तपाईहरुका जिज्ञासाहरू लिन थाल्छु। सीएफसीएल 374 मा छ गुरु, अलि के गर्दा ठिक होला भन्नुभएको छ। सीएफसीएल अब यस्तो छ, सीएफसीएल यदि तपाईँको फाइनान्स समूहमा यो करेक्सन हो भने है सम्भावना चाहिँ मैले त्यो बढी देखेको छु कि फाइनान्समा अब एउटा करेक्सन आउने, त्यसपछि फेरि अर्को स्विङ समाउने सम्भावना चाहिँ बढी देखेको छु होइन। त्यस कारणले करेक्सनहरूमा चाहिँ बरु अब एड गर्ने, एउटा राम्रो करेक्सन दिइसकेको कम्पनीहरूमा चाहिँ अब करेक्सनहरूमा हामीले एड गरेर केही राख्दा नै राम्रो हुन्छ। एड गर्ने जोन चाहिँ यो तपाईँको 367 है, तपाईँले किन्नुभएको चाहिँ 374, यति नजिक चाहिँ तपाईँले डब्लुएसएससी गर्नु जरुरी भएन होइन। यो सपोर्टलाई ब्रेक गर्यो भने अब तपाईँले 350 को नेरीफेरीमा र 340, यो 340 र 50मा तपाईँले थप्नुहोस् राख्नुहोस्, डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सिएफएल अब तपाईँको यसको 46,49,000 किता हो यसको सप्लाई होइन। फन्डामेन्टल्ली चाहिँ यो राम्रो चाहिँ छैन है, तपाईँले यो कुरा चाहिँ मैले जानकारी गराउँछु। माइनसमा छ यसको इपिएस होइन, वितरण योग्य मुनाफा पनि माइनसमा छ। नेटवर्क चाहिँ अलिकति राम्रै हो तर फन्डामेन्टली राम्रो छैन। फाइनान्समा एउटा चाहिँ मुभमेन्टम आउँछ र ट्रेड हुने खालको सम्भावना देखिन्छ भने ओके छ भन्ने सन्दर्भमा हो। यो ट्रेडिङ स्टकको रूपमा तपाईँले बुझ्नुहोला, इन्भेस्टमेन्ट स्टक चाहिँ होइन यो है। फर्स्ट भ्यू भन्नुभएको छ, हजुर सेकेन्ड हुनुभयो। Anyway thank you so much. MKSC र केकेएससी एनालाइसिस सर भन्नुभएको छ। एमकेएससी टार्गेट हिट भएको छ एकपटक, एकपटक होइन तीन पटक टार्गेट हिट भएको देखिन्छ यसमा। अब तपाईँको एक पटक, दुई पटक, तीन पटक। अब यहाँ सानो करेक्सन आएर अबको पटकमा यसले 350 को रेसिस्टेन्सलाई तोडेर नयाँ हाई बनाउनेवाला छ। तर कति करेक्सन आउन सक्छ भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने यसको करेक्सन आउने चान्स अब अस्ति पनि घट्ने सम्भावना चाहिँ देखियो, धेरै ठुलो करेक्सन अब आउँदैन। इन्टरडेमा 40 देखि 30 को पेरिफेरीमा आएर यो कम्पनी चाहिँ माथितिर जान्छ र यसले नयाँ हाई बनाउँछ। पुरानो यो तीन पटक, 1 2 3 पटकसम्म यहाँ ठोकिएपछि अब यसले चाहिँ तोड्छ यसलाई भन्ने मलाई लागेको छ। यसको सन्दर्भमा कम्पनी ट्रेडिङ स्टक हो होइन, मतलब 24 लाख किता यसको सप्लाई हो, ट्रेडको लागि हो, इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ नसोच्नु होला। ट्रेडको लागि भोल्युमसहित पछिल्लो समयमा अलिकति राम्रै मुभमेन्टमहरू देखाइरहेको छ, कम्पनी ठिकै छ है, ट्रेडको लागि राम्रै छ। केकेएससी भन्नुभएको छ। केकेएससीमा पनि लास्ट दिनमा चाहिँ केही मोमेन्टमहरू देखिएको थियो, भोल्युमसहित बढेको छ। अब यसलाई तपाईँले नयाँ किन्नको लागि हो भने रिटेस्टको लागि आउँदा किन्नु होला। 46,57,000 किता यसको सप्लाई छ। तपाईँको यसको चाहिँ यसले पनि अब लामो समयदेखि केकेएससी यही ठाउँबाट फर्किँदै झर्दै गरेको छ एउटै ठाउँमा। अब यसपटक तोड्छ कि तोड्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले तल्लो रेन्जमा किन्नुभएको थियो भने चाहिँ अब यी रेसिस्टेन्स एरियामा जाँदाखेरि प्रफिट पनि बुक गर्न जान्नुपर्ने हुन्छ। तपाईँले यो एरिया भनौँ न, यो एरियामा एक्सक्युज मी, यसले चाहिँ पुरानो हाईलाई तोड्छ कि तोड्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँले पुरानो हाई तोड्ने कुरा प्रतीक्षा गर्नुभन्दा एकपटक 281 को लेभलमा पुग्छ भने एकपटक प्रफिट बुक गर्ने अथवा पार्सियली सेल गर्ने बारेमा सोच्नुहोला। त्यहाँ टेस्ट गरेर एकचोटि फर्किएर फेरि तल आउँछ नि, त्यो बेला बरु फेरि एड गर्न सक्नुहुन्छ। यो पनि ट्रेडको लागि ठिकै छ भन्न सक्नुहुन्छ। कम्पनी फन्डामेन्टल त्यस्तो धेरै राम्रो चाहिँ होइन है। 3 रुपियाँ इपिएस हो, 88 पैसा छ नेटवर्थ। नाडिप मेरो माइक्रो फाइनान्स के गर्दा ठिक होला भन्नुभएको छ। नाडिप त एकपटक प्रफिट बुक मैले भनेको थिएँ यसमा होइन, यो एरियामा एकचोटि प्रफिट बुकिङ चल्न सक्छ भनेर भनेको थिएँ, फेरि पनि प्रफिट बुक चलेको छ। खास गरी माइक्रोमै अलिकति दबाब सिर्जना भएपछि यसमा पनि करेक्सन आएको हो। यसले सब रेसिस्टेन्स एरियाभन्दा तलतिर क्लोजिङ दिनु चाहिँ त्यति राम्रो भएको छैन, त्यसकारण यसमा एउटा करेक्सन आउन सक्छ। त्यो भनेको 630सम्म पनि हुनसक्छ। त्यस कारणले यहाँ तलतिर किन्नुभएको थियो, राम्रो मुनाफा छ भने केही हिस्सासम्म तपाईँले प्रफिट बुक गर्दा बेटर हुन्छ कि भन्ने मेरो धारणा रहेको छ। अब अन्यथा अब नेक्स्ट ट्रेडिङ डेमा यसले यसरी माथितिर भोल्युमसहित क्लोज दिन्छ भने सिनारियो अर्कै बन्छ है त। मेरो भन्नुभएको छ, मेरो माइक्रो फाइनान्स, मेरोको पनि त्यस्तै खालको अवस्था हो। रेसिस्टेन्समा सस्टेन नभइसकेपछि प्रफिट बुक गर्नु पर्थ्यो, यो लेभलमा यसले प्रफिट बुकको सिग्नल चाहिँ दिएको थियो है। त्यसपछि फेरि लगातार 2 दिन घट्यो। अब यो थामिने अर्थात् रोकिने ठाउँ भनेको यही नै हो। 593 को लेभलमा फेरि रोकिन्छ, यो लेभलमा फेरि एड गर्दा हुन्छ है त। प्रभु ब्याङ्कको कुरा गर्नुभएको छ, प्रभु ब्याङ्क डिटेल्स भन्नुभएको छ। प्रभु ब्याङ्क अब बिस्तारै राम्रै सिनारियो देखेको छ, बिस्तारै बढ्छ कि भन्ने खालको सङ्केत चाहिँ देखाएको छ होइन।
तर पनि 139 एराउन्डमा चाहिँ यसलाई तपाईँले एड गर्ने नै हो। यो किन्ने बेला हो, बेच्ने बेला होइन। कम्पनीको इपिएस 6.12 छ, 135को नेटवर्थ छ। अब यो नेटवर्कको नजिक तपाईँले पाउनुभएको छ भनेपछि बुझ्नुहोस्, लामो समयको लागि किता जोडेर राख्ने बेला हो। तर अरू सेक्टरमा यस्तो छिटो छिटो मोमेन्टम आउने, छिटो बढ्ने, 2-4 दिनमै बढ्ने त्यो चाहिँ हुँदैन। धैर्यता गर्ने क्षमता छ भने तपाईँ किन्न सक्ने खालको, किनेर राख्न मिल्ने खालको कम्पनी चाहिँ हो। धेरै यसमा टेन्सन लिनु पर्दैन है त। त्यसै गरी सर मैले एउटा कुरा बुझिनँ, नाडिप ओपन हुनुभन्दा 5 मिनट अगाडि कसरी घटबढ देखाएको टिएमएस ओपन नभइकन पनि बाई सेल हुन्छ र? प्री ओपन भन्ने हुन्छ क्या, प्री ओपन सेसन हुन्छ नि त, त्यसमा चाहिँ बाई सेल हुन्छ है, ओपन हुनुभन्दा अगाडि। त्यो भएर प्री ओपनको बारेमा बुझ्नुहोस् तपाईँले, बजार खुल्नुभन्दा अगाडि भइसकेको हुन्छ त्यो। सर मेन कतिसम्म तल झर्ला अनि एनएफएस कतिमा बाई गर्दा होला भन्नुभएको छ। एमएनको लकिङ पिरियड खुलेर बसेको छ है, एउटा बुझ्नुपर्ने कुरा। अर्को चाहिँ तपाईँको यसको फन्डामेन्टल चाहिँ निकै राम्रो देखिन्छ। सेकेन्ड क्वार्टर रिपोर्टमा 17को इपिएस, 17कै वितरण योग्य मुनाफा, 177को नेटवर्थ छ होइन। मूल्य पनि त्यही हिसाबले महँगोमा सस्टेन हुन सकेको छ। अब दुई पटकसम्म यो रेन्जमा चाहिँ टच गरेको छ है, दुई पटकसम्म यो रेन्जमा आइसक्यो। अब यहाँबाट यसले मोमेन्टम क्रिएसन हुँदै माथि जानुपर्छ। यदि गएन भने तेस्रो पटकमा तोड्ने सम्भावना बढिरहन्छ। त्यसपछि तोडियो भने यो कम्पनी आउँछ 453सम्म। अब हाइड्रोमा मोमेन्टम सुरु हुने जस्तो पनि देखिएको छ। त्यो भयो भने चाहिँ घट्ने चान्स कम रहला। यस तपाईँले 500को एरियामा चाहिँ तपाईँलाई कम्पनी मन परिरहेको छ भने 30% चाहिँ एड गर्ने बेला हो है। यदि ब्रेकडाउन दियो भने फेरि यो एरियामा एड गरौँला र ब्रेकआउट दियो भने फेरि माथि गएर पनि एड गर्न मिल्छ। अहिले चाहिँ हामी 30देखि 50%सम्म एड गर्न मिल्छ, कम्पनी राम्रो छ फन्डामेन्टल्ली। तर प्रमोटरको लकिङ खुलेको छ, उनीहरूको सप्लाई कहिलेसम्म आउँछ, कति आउँछ यसै भन्न सकिँदैन। एनएफएस पनि भन्नुभएको रहेछ, एनएफएस धेरै बढेको छ। फाइनान्स नै किन्ने हो भने पनि अलिकति करेक्सन आएको किन्नु होला। यसमा किन्ने नै हो भने यो एरिया कुर्नुहोस् है, 408को एरियासम्म आउन सक्छ। सिकेएचएलको बाइङ जोन भन्नुभएको छ, चिरखुवा खोला, चिरखुवा हाइड्रो पावरको बाइङ जोन। अब मोमेन्टम कमजोर भएर बसेको, अब यसको तपाईँको लकिङ खुल्ने समय चाहिँ देखाएन, डिसिजन लिन सजिलो हुन्थ्यो। एनिवे यसमा पनि हजुरले केही हदसम्म एड गर्न मिल्ने जोन हो है यो। अब 539 छ, सपोर्ट यिनै एरियाहरू हुन्, 493। तपाईँले टोटल ट्रेडको लागि किन्ने एमाउन्टमा 30% तपाईँले यहाँ लगानी गर्न सक्नुहुन्छ। यद्यपि मोमेन्टम सुरु भइसकेको छैन, मोमेन्टम सुरु हुँदाखेरि यसमा छिटो बढ्छ फेरि, जस्तो तपाईँ योभन्दा अगाडि पनि देख्न सक्नुहुन्छ। अब मोमेन्टम सुरु भयो भन्दा अलिकति महँगोमा पर्न सकिन्छ, बरु पार्सियल्ली किन्दै गर्दा हुन्छ, ट्रेडको लागि हो। ट्रेड गर्नको लागि पार्सियल लिने बेलामा चाहिँ आइसकेको छ, राम्रो करेक्सन दियो। 680बाट 541 भनेपछि 100 पोइन्टभन्दा बढीले गिरावट आइसकेको छ। एमसिएचएल भन्नुहुन्छ, एमसिएचएल राम्रो बढ्यो होइन, पछिल्लो सरी एमसिएचएल अझै बढेको छैन खासै, ओके छ, एमसिएचएल ओके छ। एकपटक योभन्दा अगाडि पनि यहाँनिर टच गरेर दुई पटक, तेस्रो पटक अब तोड्ने बेलातिर आउँदैछ। यदि तोडेन भने पनि फेरि सानो करेक्सन आएर नेक्स्ट टाइम चाहिँ स्योर तोड्ने सम्भावना बढी देखेको छु। ट्रेडको लागि ओके छ, इन्ट्राडे लोमा बसेर किन्ने प्रयास गर्दा हुन्छ है। अनि यसको सप्लाई एस्पेक्ट हेर्नुहुन्छ भने 10,85,000 किता चाहिँ पब्लिक सेयर हो, त्यस कारणले पनि सप्लाई कम भएकोमा यतिको मूल्यमा लगभग लगभग कम्पनीहरू रियर नै छन्। एमएनको मैले भनिसकेँ, माउन्टेन एनर्जी बाई गर्दा कस्तो होला मैले भने, प्रमोटरको लकिङ खुलेको छ तर कम्पनी फन्डामेन्टली राम्रो छ, सप्लाई चाहिँ आउन सक्छ। मान्डु हाइड्रो पावरको कुरा छ, भोल्युम सहित बढेको छ। अब पुरानो रेसिस्टेन्सलाई तोड्यो भने सोचौँला, होइन भने अहिले वेट एन्ड सी गर्नुहोस्। होलर सेल भन्नुहुन्छ, यो रेसिस्टेन्समा तपाईँ धेरै किता छ भने यो लेभलमा केही 30देखि 40% चाहिँ सेल गर्नुहोस् है। रेसिस्टेन्समा एकचोटि सेल गर्ने, बरु रिटेस्टको लागि आउँदा किन्ने होइन। सप्लाई चाहिँ यसको कम नै हो, यसमा 13,64,000 किता हो पब्लिक सेयर। कम्पनी फन्डामेन्टली पनि राम्रो छ यो, त्यस कारणले पनि यसरी बढिरहेको हो मान्डु चाहिँ।
गुरु नमस्कार, सन्चै होइसिन्छ। गुरु घोराई सिमेन्ट किन्नको लागि कतिमा किन्दा हुन्छ भन्नुहुन्छ, कति किता बाई गर्ने, त्यो त क्षमतामा भर पर्छ है। जिसिआइएलको कुरा तपाईँले कति किता किन्ने भन्ने तपाईँको आफ्नो क्षमताको कुरा हो। तपाईँको पोर्टफोलियोको 10% भन्दा बढी कुनै स्टक नराख्नुहोस् भन्ने मेरो सुझाव हो। पहिलो सपोर्टमा आएको छ 491मा तपाईँले केही हदसम्म बाई गर्ने, त्यसपछि 446 यी दुईटा बाई जोनहरूमा बाई गर्न सकिन्छ है। जिबिएलबिएस 445 को बाई छ भन्नुभएको छ। ग्रामीण विकास अब करेक्सन आउन सक्छ यसमा, 600 सम्मको पहिलो करेक्सन आउने ठाउँ, यहाँ सस्टेन हुन्छ कि हुँदैन हेर्नुहोस्। यदि भएन भने यसले फेरि यतातिरको करेक्सन दिन्छ है, 575तिर आउन सक्छ। त्यो भनेको चाहिँ तपाईँले डब्लुसिसी कम गर्ने मौका हुनेछ। आरएनएलआई भन्नुभएको छ। आरएनएलआई त अब एड गर्ने जोनमा आउँछ है, 420को जति नियर पाइन्छ एड गरेर राख्ने। मोमेन्टम आएको छैन, मोमेन्टम आइसकेपछि त एड गर्ने कुरा भएन, अहिले चाहिँ अकुमुलेसन गर्ने जोन हो भनेर बुझ्नुहोस्। एनआरएन भन्नुभएको छ। 1 करोड 22 लाख किता पुगिसकेको छ प्रमोटरको लकिङ खोलेर। त्यस कारणले तपाईँले यसमा त्यति फोकस नगर्नुहोस्, मूल्य महँगो नै छ, यसले तोडेर तलतिर आए पनि ठुलो फल आउन सक्छ, त्यस कारणले तत्काललाई वेट एन्ड सी गर्नुहोस्। सर नमस्कार, हजुरको भिडियो हेर्दै अलिअलि सिक्दैछु अनि फन्डामेन्टल राम्रा कम्पनीहरू लामो समयको लागि अलिअलि किन्दै पनि रहेको छु, तर यिनीहरू त घट्दै गइरहेको छ, यसले गर्दा हजुरले भने जस्तै अलिक प्यानिक बनाउँदो रहेछ। अब बजारको ट्रेन्ड अनुसार लो क्याप कम्पनीहरूमा पनि थोरै थोरै भए पनि ट्रेडिङ गर्ने सोच बनाएको छु। त्यसैले गर्दा केकेएससी, केकेएचसी, एमकेएससी, एमसिएचएल, बिजिडब्ल्युटीको किन्ने विचार गरेको छु, के कस्तो होला आइतबारको लागि? अनि सर तपाईँको फेसबुकमा जोडिन चाहन्छु, मिल्छ भने लिङ्क दिनुहोला भन्नुभएको छ। यही भिडियोको डिस्क्रिप्सनको लास्टमा लिङ्क छ है, तपाईँ जानु सक्नुहुन्छ, नभए फेसबुकमा डाइरेक्ट स्टक आइडिया भनेर सर्च गरेर पनि भेट्न सक्नुहुन्छ। मैले त भनिरहेको छु फन्डामेन्टल कम्पनी जोड्ने हो, तर सम्पूर्ण हिस्सा फन्डामेन्टल स्ट्रङ कम्पनी भन्दै राख्ने हो भने तपाईँ हामी पेनिक बन्छौँ। अहिले भइरहेको अवस्था त्यही हो, जस्तो फन्डामेन्टली राम्रो भन्दा भन्दै यो त तपाईँको कमर्सियल ब्याङ्कमा लगानी गर्ने लगानीकर्ता जति प्यानिक अहिले कोही पनि हुनुहुन्न, उहाँहरू जति पीडित कोही पनि हुनुहुन्न। अघि मैले तथ्याङ्क पनि देखाएँ, एक वर्षको अवधिमा लस भएको सेक्टरमा पर्छ कमर्सियल ब्याङ्क होइन। त्यस कारणले आफ्नो पोर्टफोलियोमा सबै किसिमको कम्पनीहरू राख्नुहोस् भन्ने सुझाव मेरो सदैव रहन्छ। अब यो तपाईँले फेरि अर्को गल्ती गर्न थाल्नुभयो, ट्रेडको लागि एउटै सेक्टरको यति धेरै कम्पनी राख्ने होइन। तपाईँले ट्रेडको लागि एउटा सेक्टरबाट एक दुईवटा कम्पनी राख्दा हुन्छ। त्यस कारणले तपाईँले यो अब चारवटा मध्ये तपाईँले एउटा राख्नुहोस् न, जस्तो एमसिएचएल राख्दा भयो होइन, ट्रेडको लागि एमसिएचएलमा जानुहोस् भइहाल्यो, अथवा बिजिडब्ल्युटी अलिक महँगो छ कि भनेर मात्रै भने, अलिक महँगो जस्तो छ, 600 यति महँगोमा नजानु भयो हुन्छ, सस्तैमा जानुहोस्, किनभने लस हुने चान्स पनि कम नै रहन्छ। एमसिएचएल ओके छ, तपाईँले यसैमा चाहिँ गर्दा हुन्छ है, अहिले ब्रेकआउट दिने चान्स बढिरहन्छ, त्यस कारणले भनेको तपाईँले अब यहीँ गएर किन्नुपर्छ भन्ने छैन, वाच लिस्टमा राख्नु, इन्टरडेको लोमा आउँदाखेरि तलतिर क्याच गर्ने प्रयास गर्नुहोस्, त्यो गर्दा हुन्छ। एउटै सेक्टरका धेरै नगर्नुहोस्, अन्य पनि तपाईँको इच्छाको कुरा भयो, मैले एउटा सुझाव मात्रै दिएँ, डिसिजन हजुरले लिने। सर यो बिएनएचसी लिएको थिएँ, यसको लकिङ डेट त आइसकेको छ को रहेछ नि सर, के गर्ने होला भन्नु। बिएनएचसी लकिङ पिरियड खुल्दै गरेका अथवा चाँडै नजिक छन् भने त्यस्तो स्टकमा नलाग्नुहोस् नै भन्छु मैले अहिले होइन। ट्रेन्ड अनुसार चल्नुपर्छ, हामी मात्रै गएर फस्नुपर्छ भन्ने केही छैन होइन। 24को 10 महिना 8मा छ भने त्यस्तो कम्पनीमा हामी लाग्ने होइन, नयाँ लगानी गर्दा ट्र्यापमा परिन्छ होइन, नयाँ अथवा सानो लगानी गर्दा ट्र्यापमा परिन्छ, उम्किन गाह्रो हुन्छ। अब तपाईँले कुनै पनि स्विङमा निस्किएर अर्को कम्पनी चुज गर्नु होला है। स्विङ त आइरहेको हुन्छ, इन्ट्राडेमै पनि तलमाथि गरिरहेको हुन्छ है, त्यस कारणले सिफ्ट गर्दा बेटर हुन्छ भन्ने लाग्छ। टाइम त छ अझै, कति छ, 10 भनेपछि 5-6 महिना छ, तर त्यो बिचमा आउने स्विङमा तपाईँ निस्किने सिफ्ट हुने। सिवाइसिएल 75% बेचियो, बाँकी के होला भन्नु। सिवाइसिएल सिवाइसिएल हामीले त यतातिर हुँदाखेरि भनेको स्टक हो हजुर यो होइन, अब धेरै बढेछ हो। जब मैले वाचलिस्टमा राखेको थिएँ यो कम्पनी यतैतिर लर्खराइरहेको थियो, 8,53,000 किता राम्रो बढेको छ, भोल्युमसहित बढेको छ, अझै बढ्ने चान्स पो बढी देखेँ त सर मैले यसमा चाहिँ। ठिक छ, अहिलेलाई होल्ड गर्नुहोस्, बाँकीलाई चाहिँ जब रेड क्यान्डल बन्छ अनि निस्किनु होला। कम्पनी फन्डामेन्टल्ली पनि ठिक ठिकै खालको र सप्लाई पनि कम भएको कारणले यस्तो मोमेन्टम दिएको हो, नआत्तिनुहोस्, बाँकीलाई होल्ड गर्नुहोस्। करेक्सन आउँछ भने 1492को लेभलमा नयाँ इन्ट्रीको लागि ओके छ है। सरी, सिएलआई एनालाइसिस गरिदिनुहोस् न, आफ्नो पोर्टफोलियोमा भएको सेल गरेर सिएलआईमा बाई गरेको भन्नुहुन्छ, सिएलआई बाई गर्नुभयो, ओके छ त, सिएलआई त राम्रो छ, अहिले बाई गर्ने बेला नै हो होइन, घटेको छ केही छैन। 440 एडिङ जोन, त्यसपछि फेरि यो लेभल 430देखि 40को लेभलमा यसलाई एड गरेर राख्ने हो। अलिक पोजिसनल ट्रेड हो, सर्ट टर्मको लागि भन्दा पनि अलिक मिड टर्म अथवा अलिक लामो समय सोच्नुहोस्। एसडब्लुएमएफ लङ टर्म लाई किन्ने सोचमा छु, कुन मूल्यमा किन्दा होला अनि क्षमता पनि भन्नुभएको छ। एसएमएटिए क्षमता घरेलु लघुवित्त भन्नु, सपोर्टलाई ब्रेक दिएको छ। अब क्षमतामा चाहिँ 680देखि 645सम्मको करेक्सन आउन सक्छ। यिनै तिनवटा जोनहरूबाट तपाईँले एडिङ सुरु गर्न सक्नुहुन्छ है। 7को इपिएस 144 नेटवर्थ छ, 11 लाख कित्ता छ, ओके छ है। अनि एसडब्लुएमएफ भन्नुभएको सूर्योदय वामी लघुवित्त, ठिक छ। 723तिर चाहिँ हेर्नुहोस् न है, अलि सप्लाई चाहिँ बढी नै छ यसमा, 44 लाख कित्ता, इपिएस 5, 1को नेटवर्क, वितरण योग्य मुनाफा 159को नेटवर्थ छ, ठिकै छ है। सपोर्टतिर हेर्नु होला यसलाई, यसको नियर आउँछ कि 700को नजिकतिर आउँछ कि भन्ने लाग्छ, माइक्रोमा करेक्सन लम्बियो भने। पिएचसिएल प्लिज भन्नुभएको छ, PHCL people's hydro power company 312, अझै मोमेन्टम सुरु भएको छैन, तपाईँले यसलाई यहाँ माथि क्लोज हुन दिनुहोस् भोल्युमसहित, अनि इन्ट्री गर्नुहोला, वा 291तिर आउँछ भने त ओके छ है। यसको लकिङ पिरियड पनि ख्याल गर्नुहोला, अनलक डेट पनि हेर्नुहोला। 48 लाख कित्ता हो, सप्लाई त्यति कम पनि होइन, 25को 11 महिना 23 तारिकमा अनलक हुँदैछ। नमस्ते सर, एमकेएससी सेल टार्गेट भनिदिनुहोस्। एमकेएससी त मैले भनेको भनेको छु त होइन, एमकेएससी अब नयाँ हाईको लागि तयारी गर्दैछ यसले है। पार्सियल्ली सेल गर्ने ठाउँ यही नै हो, फेरि तल आउँछ, फेरि एड गर्ने, त्यसपछि यसले ब्रेकआउट दिन्छ। नमस्ते सर, एचआरएल र आरएसडिसी बुलको लागि कुन बेस्ट होला? अब हेर्नुहोस्, एचआरएलमा के हुन्छ भने यो नयाँ खालको कम्पनी अथवा रिइन्सुरेन्स टाइपको कम्पनी जम्मा दुईवटा मात्रै छ। अब आरएसडिसीसँग तुलना गर्न मिल्दैन, फरक सेक्टर कहिले पनि तुलना हुँदैन। आरएसडिसी पनि आफैमा राम्रो छ। मलाई लाग्छ अब बुलमा चाहिँ एचआरएलले जित्छ कि भन्ने मेरो आफ्नो एनालाइसिस हो। यद्यपि एचआरएल सप्लाई बढी भएको कम्पनी हो, तर जस्तो डिफ्रेन्ट क्यारेक्टर भएको कारणले पनि यो कम्पनीले जित्छ भन्ने मलाई लागेको छ है। पिसिबिएल केआरबिएल कुन बेस्ट हेरिदिनु पर्यो गुरु? अब यो मैले भनिसकेँ, फरक सेक्टर कहिले पनि तुलना हुँदैन। फन्डामेन्टल्ली भन्नुहुन्छ भने निसन्देह रूपमा पिसिबिएल केआरबिएल भन्दा राम्रो। सप्लाईको एस्पेक्टबाट हेर्नुहुन्छ भने हाइली फ्ल्याक्चुएसन हुने, तलमाथि गरिरहने केआरबिएल। तपाईँ कस्तो लगानीकर्ता त? ट्रेडर हो भने केआरबिएलतिर हेर्नुहोस्। लङ टर्मको लागि किनेर ढुक्क भएर बस्न खोजेको भने पिसिबिएलतिर लाग्नुहोस्। एमएचएल बिडिसी बाई रेन्ज भन्नुभएको छ। मन्दाकिनी हाइड्रो पावर, पहिला हामी अनलक डेट हेरौँ। ल यसमा देखाएन क्यारे। फन्डामेन्टल अवस्था हेरौँ। 1/1/111 ठिकै छ, फन्डामेन्टल ठिकै खालको, करेक्सन पनि दिएको छ, दिएको रहेछ राम्रै। त्यति बेला क्याच गर्न सकिएन भनौँ होइन, यो लेभल बाई गर्ने बेला थियो। अहिले पनि जे होस् सपोर्टभन्दा माथितिर सस्टेन भएको छ भनेपछि राम्रै देखियो सर। 414-15मा क्याच गर्ने केही हदसम्म बाई गर्ने चाहिँ जोन हो। नयाँ हाईको लागि तपाईँको 479 500तिरसम्मको टार्गेट राख्न सकिन्छ अबको लटमा है। करेक्सन आउँछ भने 380सम्मको करेक्सन फेरि आउन सक्छ। पार्सेलले लिने बेला हो। 11,76,000 यसको सप्लाई हो है।
बिइडिसी भन्नुहुन्छ, बिइडिसी पनि अलिक कम सप्लाई भएको मध्येको स्टक हो, 371मा चलिरहेको छ, 10,88,000 किता यसको सप्लाई छ, यसको सपोर्ट चाहिँ 338मा छ। यसको नियर चाहिँ तपाईँले क्याच गर्दा हुन्छ। यसले 394लाई भोल्युम सहित तोडेर जान्छ भने नयाँ हाईको लागि कम्पनी जानेछ। एमएचएल बिडिसी भइसक्यो, मेरो एन एमपिएफएल मेरो भइसक्यो, एमपिएफएल हेरौँ है। एमपिएफएल मल्टिपर्पज फाइनान्सको कुरा छ, यो चाहिँ करेक्सन दिइरहेको छ, 357सम्म आउन सक्ने देखियो, अहिलेलाई वेट एन्ड सी गर्नुहोस्। एचएलआईको हेरिदिनु भन्नुहुन्छ, अलि सप्लाई बेसी भएको मध्येको हो एचएलआई है, त्यो कुरा बुझ्नु होला। हिमालयन लाइफ चाहिँ सप्लाई बढी भएको छ, त्यस कारण मोमेन्टम एकदम कमजोर हुनुको कारण चाहिँ त्यो हो। तर मिड टर्म र लङ टर्मको लागि यो रेन्जमा किन्न डराउनु पर्दैन। तपाईँले सपोर्ट जोनहरू जस्तो 390 अनि 380 यी जोनहरूमा आउँछ भने क्याच गर्दा हुन्छ। सर एमसिएचएल होल्ड कि सेल भन्नुभएको छ। मेन्सियम त अब होल्ड नै हो नि अहिले त। एसएफसिएल 330को बाई छ, डुबायो कि जस्तो लाग्यो भन्नुभएको छ। डुबाउँदैन सर, रिटेस्टको लागि आउँदा बरु थप्दा हुन्छ, डुबाउँदैन। एमसिएचएल एमएचसिएल किन्यो सर आज, तर मोमेन्टम देखिएन, 432मा लिएको कस्तो छ हेरिदिनु न, लस हुन्छ कि के हो भन्नु। एमएचसिएल मैले यसमा चाहिँ तपाईँले मोमेन्टम नआउँदै किन्नुभयो है, अब प्यानिक बनाउन सक्छ। 27 लाख कित्ता हो, सप्लाई पनि अलिकति बढी नै हो नि त यसको, ठिक छ। तपाईँले खासमा यसलाई लिने भनेको 464 माथि भोल्युमसहित क्लोज भएपछि बल्ल लिने भनेको हो। मैले चाहिँ अहिले चाहिँ अब नलिने जोनमा थियो, करेक्सन दिन्छ यो कम्पनीले भने यो लेभलसम्म। यदि बाई चान्स केही गरे फल आएर यतातिर आयो भने तपाईँले रिएड गर्नुहोला, नत्र यसको ब्रेकआउट गर्नुहोस्। यसले चाहिँ यो सपोर्टलाई ब्रेक दिने चान्स पनि रहन्छ, तर कति समय खेल्दै खेल्दै दिन्छ भन्ने अलिकति लामो समय भयो भने प्यानिक बनाउँछ भन्न मात्रै खोजेको है मैले चाहिँ। ओके छ, बाई गरी त सक्नुभयो, अब चिन्ता गरेर काम छैन। सर डब्लुएनएलबी बाई गर्दा कस्तो होला? डब्लुएनएलबी भन्दा स्ट्रङ कम्पनीहरू योभन्दा सस्तो मूल्यमा छन् है, त्यस कारण यतातिर नलाग्नुहोस् भन्ने मेरो सुझाव। 2,38,000 सप्लाई कम भएको कारणले मात्र यस्तरी नेगेटिभ सर्किट हान्दै उल्टो जिम्नास्टिक हान्दै आइरहेछ। अब यस्तोमा तपाईँ फस्ने होइन। 1248तिर आयो भने सोच्नु होला, तत्काललाई चाहिँ नजाँदा ठिक है। गुरु नमस्कार, एमपिएफएल बिपिसिएल र सिएलआई आइएलआई को बिक्री टार्गेट। एमपिएफएल भइसक्यो, बिपिसिएल त अब के टार्गेट हेर्नुहुन्छ, लामो समय भयो एकै ठाउँ बसेको, अब चल्दै चल्दैन। प्यानिक बनाएको मध्येको एउटा स्टक यो पनि हो है। ल हेर्नुहोस्, ठ्याक्कै सपोर्टमा आएको छ। अब बिक्री टार्गेट त यसको 321 हुन्छ पहिलो। त्यसपछि गएर सिएलआई पनि आइएलआई पनि, यिनीहरू त अब इन्भेस्टमेन्ट टाइपको स्टक हो क्या, हजुरले जति पनि भन्नुभयो नि। हामी लाइफ पनि इन्भेस्टमेन्ट टाइपको हो। अब यसमा सपोर्टतिर आउँदा थप्नुहोस् बरु 529को नियर, अनि नयाँ हाईको लागि कुर्नुहोस्, 600सम्मको टार्गेट लिएर मिड टर्मसम्म राख्नुहोस्। त्यसपछि अर्को भन्नुभएको छ सिएलआई पनि त्यस्तै हो कुरा, सिटिजन लाइफ इन्सुरेन्सको पनि कुरा त्यस्तै हो। सपोर्टहरूमा थप्ने, 483 पहिलो टार्गेट हुन्छ, अनि त्यसपछि 530सम्मको टार्गेट दोस्रो हुन्छ। एमसिएचएल को भोल्युम सहित बढेको छ, बाइङ पोइन्ट हेरिदिनु भन्नुभएको छ। एमसिएचएल त मैले वाच लिस्टमा राखिदिएको थिएँ, भोल्युम सहित बढेको छ, अझै बढ्ने चान्स छ, ब्रेक दिने चान्स छ होइन। ब्रेक दियो भने ब्रेकमा पनि तपाईँले ब्रेकआउटमा पनि किन्न सक्नुहुन्छ है। ब्रेकआउट दिएर फेरि टेस्ट गर्न आउँछ भने त्यो बेला पनि लिन सक्नुहुन्छ। ओके छ कम्पनी। सर कसरी चेक गर्ने लो टु हाई स्टक अरे? लो टु हाई स्टक भन्नाले मैले बुझिनँ सर है, तपाईँले भन्नु खोजेको कुरा। नमस्ते सर, एचआरएल बाई गर्दा अर्को एनएलआइसी बाई प्लिज अपडेट। दुईटामा भन्नुहुन्छ भने मैले एचआरएल सुझाव दिएँ है, एनएलआइसीसँग तुलना गर्दाखेरि। एसबिएल बाई गर्दा कस्तो होला, कतिमा बाई गर्न मिल्छ? एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड होइन, ओके छ, तपाईँ बाई गर्न सक्नुहुन्छ, कम्पनी राम्रो छ नि त, यो त कम्पनी राम्रो हो। तपाईँले यही लेभलमा होइन 220को नियरमा क्याच गर्नुहोस् न, धेरै आयो भने 212सम्म आउन सक्छ। एनआइसिएल बिएसएल सर माइक्रोमा मिड प्राइसको राम्रो कुन छ भन्नुभएको छ। एनआइसिएल बिएसएल भन्नु, एनआइसिएल बिएसएल सस्तोमा अब ठिकै छ यो कम्पनी पनि, 600को नियर 640सम्म पुगेर आयो होइन।
तपाईँले अब 585तिर पाउनुहुन्छ भने फेरि एड गर्दा हुन्छ। अनि त्यसपछि सर एनएफएस र बिएफसी कुन बेटर हो भन्नुभएको छ। NFS, BFC, NFS Nepal finance, wait गर्नुहोस्, 408तिर आउनु पर्यो। बिएफसी 300 यतातिर आउला सर। ट्रेडको लागि जुन पहिला सपोर्टमा आउँछ त्यतैतिर लाग्दा हुन्छ, राम्रो नराम्रो यसमा खासै तुलना गर्नु पर्दैन, यो ट्रेडिङ स्टक हो होइन। फन्डामेन्टल हेर्नुहुन्छ भने यसको इपिएस 2, 135को नेटवर्थ छ, एनपिएल 3 छ होइन। बिएफसीको एनएफएसको हेर्नुहुन्छ भने 136को नेटवर्थ, एनपिएल अलिकति बिएफसी ठिक होला सर। ओके, यो भिडियोका तपाईँहरूका जिज्ञासाहरू मैले समेटेँ। भिडियो सकेसम्म छोटो बनाउने प्रयासमा एकपटकमा एउटै भिडियोमा आएका कमेन्टहरू पढेको छु। आगामी भिडियोमा आएका कमेन्ट फेरि पढेर फेरि आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कुनै सुझाव भए लेखिदिनु होला भन्दै होजेल पर्छु। नमस्कार, शुभ समय।